विश्वकप जित्ने फ्रान्सको सपना सेमिफाइनलमै टुटेको छ। स्पेनसँग 2-0ले पराजित भएपछि फ्रान्सका मुख्य प्रशिक्षक डिडिएर डेस्चाम्सले आफ्नै टोलीको प्रदर्शन अपेक्षाभन्दा कमजोर भएको स्वीकार गरेका छन्।
सुनको बल।
सुनको बल।
सुनको बल।
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
Hub International Education, Study Abroad Expert, since 2006.
फ्रान्सका मुख्य प्रशिक्षक डिडिएर डेस्चाम्सले फिफा विश्वकप 2026को सेमिफाइनलमा स्पेनसँग 2-0ले पराजित भएपछि आफ्नो टोलीले अपेक्षा अनुसार प्रदर्शन गर्न नसकेको स्वीकार गरेका छन्। डालास स्टेडियममा भएको सेमिफाइनलमा स्पेनसँग पराजित हुँदै फ्रान्स प्रतियोगिताबाट बाहिरिएपछि डेस्चाम्सले टोलीका खेलाडीहरू निकै निराश रहेको बताए। उनका अनुसार टोलीको लक्ष्य फाइनल पुग्ने भए पनि प्राविधिक त्रुटि र आक्रमणमा धार नदेखिँदा त्यसमा सफल हुन सकिएन। हाम्रा खेलाडी निकै निराश छन्। हाम्रो लक्ष्य फाइनल पुग्ने थियो, तर आज हामी प्राविधिक रूपमा आफ्नो सामान्य स्तरभन्दा तल खेल्यौं र स्पेनले खेलमाथि पूर्ण नियन्त्रण कायम गर्यो, डेस्चाम्सले भने। उनले हारको जिम्मेवारी आफ्नै टोलीले लिनुपर्ने उल्लेख गर्दै अवसरहरूको सदुपयोग गर्न नसक्नु महँगो परेको बताए। यो मुख्य रूपमा हाम्रो आफ्नै कमजोरी हो। हामीले आक्रमणमा अपेक्षा अनुसार खतरा सिर्जना गर्न सकेनौं। केही गलत पासका कारण गोल गर्ने अवसर पनि गुमायौं। उच्च स्तरको फुटबलमा यस्ता गल्तीको मूल्य चुकाउनु पर्छ, उनले थपे। खेलमा स्पेनले सुरुदेखि नै सन्तुलित र प्रभावशाली प्रदर्शन गरेको थियो। लामिन यामलमाथि पेनाल्टी क्षेत्रभित्र फाउल भएपछि प्राप्त पेनाल्टीलाई मिकेल ओयार्जाबालले गोलमा परिणत गर्दै स्पेनलाई अग्रता दिलाएका थिए। त्यसपछि पेड्रो पोरोले डानी ओल्मोसँग उत्कृष्ट समन्वय गर्दै दोस्रो गोल गरेपछि स्पेनले सहज जित दर्ता गर्यो। उत्कृष्ट प्रदर्शन गरेका पोरो प्लेयर अफ the match घोषित भए। स्पेन अब आइतबार न्युयोर्क न्यू जर्सी स्टेडियममा हुने विश्वकप फाइनलमा इङ्ल्यान्ड वा अर्जेन्टिना मध्ये एकसँग उपाधिका लागि प्रतिस्पर्धा गर्नेछ। सन् 2010मा नेदरल्यान्ड्सलाई हराउँदै पहिलो पटक विश्वकप जितेको स्पेन दोस्रो पटक उपाधि जित्ने लक्ष्यमा हुनेछ। स्पेनका ओयार्जाबालले पछिल्ला 20 अन्तर्राष्ट्रिय खेलमा 18 गोल पुर्याएका छन्। साथै उक्त गोलसँगै उनी स्पेनका लागि 30 अन्तर्राष्ट्रिय गोल गर्ने छैठौं खेलाडी बनेका छन्। यता फ्रान्सले अब शनिबार हुने तेस्रो स्थानका लागि हुने प्लेअफ खेल खेल्नेछ। उक्त खेलमा कप्तान किलियन एम्बाप्पेलाई गोल्डेन बुटको दौडमा आफ्नो गोल संख्या बढाउने अर्को अवसर हुनेछ। फ्रान्सका लागि भने यो पटकलाई विश्वकप यात्रा निराशाजनक मोडमा टुङ्गिएको छ। उपाधिको दावेदार मानिएको टोलीले अब तेस्रो स्थानका लागि हुने खेलमा प्रतिस्पर्धा गर्नेछ। कप्तान किलियन एम्बाप्पेका लागि भने यो खेल व्यक्तिगत उपलब्धिका हिसाबले महत्त्वपूर्ण हुनेछ, जहाँ उनले गोल संख्या बढाउँदै गोल्डेन बुटको दौडमा आफूलाई बलियो बनाउने अवसर पाउनेछन्।
Hub International Education, Study Abroad Expert, since 2006.